निर्वाचनको पाटोबाट हेर्दाखेरि हामीले तयारी गर्नुपर्ने हरेक कुराहरूमा चाहिँ हामी तयारीमै छौँ। जसरी अब अहिले निर्वाचन प्रहरीको लागि पनि हामीले अगाडि बढिसकेका छौँ। यसै गरी समन्वयको पाटोमा पनि अगाडि बढेर केन्द्रीय निर्वाचन सेल केन्द्रमा हुन्छ भने बाहिनीमा चाहिँ पनि केन्द्र के अरे निर्वाचन सेल राखिएको छ। त्यसै गरी जिल्ला स्तरमा पनि सेलहरू गठन गरेर त्यही अनुरूप हामीले अनुशिक्षण तालिम लगायत अब आउने निर्वाचन प्रहरीलाई पनि त्यही अनुरूप उनीहरूलाई ट्रेनिङ दिएर हामीले फिल्डमा पठाउँछौँ। त्यो अनुसारको अब आवश्यक तयारीहरू हामीले गरिरहेका छौँ। तिनवटा क्याटेगोरीमा बाँडेका छौँ। एउटा संवेदनशील, सामान्य र अति संवेदनशील गरेर हामीले त्यो अनुसारको एनालाइसिस गरेर हाम्रो हरेक जिल्ला बाहिनीमा चाहिँ त्यही अनुरूप सेलहरू गठन गरिसकेर केही पर्दाखेरि तुरुन्त परिचालन हुन सक्ने अवस्थामा र केन्द्रमा पनि हामीले एसटिएफ फोर्स 20 नम्बर गणलाई चाहिँ दुई प्लटुनको रूपमा राखेका छौँ भने हरेक बाहिनीमा एक एक प्लटुन क्विक रियाक्सन गर्न सकोस् भन्ने हिसाबले राखेका छौँ भने अन्य हाम्रो आफ्नो मोबाइल स्ट्राइकिङ, मोबाइल, क्युआरटी लगायत स्ट्यान्ड बाई टोलीहरू बाहिनीमा, गणमा रिजर्भ गरेर राखेर त्यही अनुरूप परिचालन गर्ने नीति बनाइएको छ। अहिले हाम्रो जनशक्तिको अभावले गर्दाखेरि निर्वाचन प्रहरी 15,110 हामीले लिन्छौँ। त्यही अनुरूप हाम्रो आफ्नो परिचालनमा पनि 34,576 जना आफ्नो हुन्छ र टोटल सशस्त्र प्रहरी बलको 49,676 टोटलमा हाम्रो चाहिँ परिचालन हुन्छ। हामीले सशस्त्र प्रहरीको परिचालनमा अहिले दोस्रो घेरामा रहेर गर्छौँ भने हाम्रो जिल्ला सुरक्षा समितिसँग पनि कोअर्डिनेसन हुन्छ। त्यो समग्र अन्य सुरक्षा निकायसँग पनि कोअर्डिनेसनमा काम गरेर क्विक त्यो ठाउँमा हामीले राखेका रिजर्भ माध्यमबाट, मोबाइलबाट र स्ट्राइकिङ टोलीबाट चाहिँ त्यस्तो घटनाहरू घट्न नदिनको लागि हामीले तुरुन्त विदिन 10 मिनट्समै पुग्ने हिसाबले मिलाएका छौँ। हामीले कोअर्डिनेसनमै नेपाल प्रहरीदेखि लिएर अन्य सुरक्षा निकायहरूसँग कोअर्डिनेसनमा काम गरेर त्यस्तो थ्रेट एनालाइसिस हुन सक्ने सम्भावित ठाउँलाई एनालाइसिस गरेर राखिसकेका छौँ। त्यही अनुरूप कसरी हुन्छ भयरहित वातावरणमा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्नको लागि हाम्रो केन्द्रदेखि तल जिल्लासम्ममा सबै कुराहरू हामीले मिलाएर राखेका छौँ। सशस्त्र प्रहरी बलको मनोबल हिजो पनि उच्च थियो, आज पनि उच्चै छ र भविष्य पनि उच्चै हुनेछ। यसमा कुनै पनि हाम्रो मनोबल खस्केको छैन। अझै यसलाई बढाउनको लागि केन्द्रदेखि लिएर कसरी गर्न सकिन्छ त्यो अनुरूप हामीले बाहिनी लेभलमा पनि यहाँ पठाउनु पर्ने परिपत्रदेखि लिएर कसरी अबको अगाडि बढ्ने कुरामा सिलसिलामा छलफल गरेर हामीले राखेका छौँ। हाम्रो मनोबल कुनै हिसाबले पनि गिरेको छैन। अझै हामी निर्वाचनलाई सम्पन्न कसरी गराउन सकिन्छ भन्ने त्यसमा विगतका अनुभव लिएर अगाडि बढेका छौँ। अब अहिले हामीले निर्वाचन प्रहरी 15,110 सङ्ख्यामा लिन लागेका छौँ। अब यसको जिल्ला सुरक्षा समितिको सिडिओ साहबकै अध्यक्षतामा चाहिँ छनौट हुन्छ। त्यस पश्चात हामीलाई चाहिएको नफरी त्यसबाट उपलब्ध हुन्छ। अब यसमा 10 दिनको उनीहरूलाई ट्रेनिङ दिएर हामीले परिचालन गर्छौँ, जसमा कमान्डरहरू हाम्रो एपिएफको हुन्छन् भने अनि त्यही अनुसार उनीहरूलाई एउटा मोबाइलमा 12जना टोलीमा 5जना चाहिँ निर्वाचन प्रहरी हुन्छन् भने 7जना चाहिँ सशस्त्र प्रहरी बल गरेर 12जनाको टिमले यसरी सानो टुक्रीमा पनि काम गर्छ। निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरण सम्पन्न गराउनलाई सम्पूर्ण सुरक्षा रणनीतिहरू तयार भइसकेका छन्। त्यही अनुसार हामीले पूर्ण रूपमा तयारी भएर चाहिँ हाम्रो आफ्नो टिमलाई पनि लगाइसकेका छौँ। कुनै पनि हिसाबमा यसमा कम्प्रोमाइज नगरिकन हामी अगाडि बढ्छौँ। हाम्रो सशस्त्र प्रहरी बलको 14वटा म्यान्डेट अनुसार नै यसमा हामीले अहिले यसलाई परिमार्जन गराएर BIRD concept, border security, internal security, revenue support र डिजास्टर म्यानेजमेन्टमा हामीले राखेर बोर्डरलाई पनि कसरी सुरक्षित बनाउन सकिन्छ, निर्वाचनको टाइममा कुनै पनि घटनाहरू नघटोस्, त्यो अनुरूपमा हाम्रो बिओपीमा पनि त्यही अनुसारको नफरीले डिप्लोइमेन्ट गरेर उनीहरूले कोअर्डिनेसनमा समकक्षीहरूसँग कोअर्डिनेसन गरेर आफ्नो एकल पट्रोल लगायत जोइन्ट पट्रोलको रूपमा पनि हामी चाहिँ अगाडिदेखि नै त्यो अनुरूप गराएर निर्वाचनलाई सफल पार्नको लागि हाम्रो बोर्डरमा पनि एकदम शान्ति सुरक्षाको लागि त्रुटि नहोस् भनेर हामी काम गर्छौँ। यो राजस्व सङ्कलनमा सशस्त्र प्रहरी बल नेपालले यो 6 महिना, विगतको 6 महिनामा हेर्दाखेरि करिब 1 अर्ब 85 करोडभन्दा बढी अवैध सामानहरू नियन्त्रणमा लिएर यो राजस्व अनुसन्धान तथा भन्सार कार्यालयमा दाखिला गरिसकेको छ र यसलाई निरन्तर रूपमा हामीले कन्टिन्यू गर्छौँ। अब हामीले मनाउने क्रममा छौँ। यसमा विभिन्न क्रियाकलापहरू गरेर, जस्तै अहिले हामीले पूर्व पश्चिममा फ्ल्याग मार्च गरेका छौँ भने अब विभिन्न सांस्कृतिक कार्यक्रमहरू, सरसफाइका अभियानहरू लगायत हामीले यसलाई एक महिनाभरि नै कन्टिन्यू गराएर विभिन्न केन्द्रमा मात्रै नभइकन हाम्रो बाहिनी लेभल, ग्राउन्ड लेभलमा त्यही अनुरूप हरेक कार्यक्रमहरू हामीले एउटा बनाएर पठाइदिएका छौँ। सोही अनुसार उहाँहरूले सबैले कन्टिन्यू गरिरहनु भएको छ। सशस्त्र प्रहरी बल जुन हिसाबले इस्टाब्लिस भयो, त्यो हिसाबले आन्तरिक सुरक्षादेखि लिएर बाहिरी सुरक्षामा पनि एपिएफले अहिले कार्यहरू गरिरहेका छन्। कसरी हुन्छ देशमा शान्ति सुरक्षाको लागि एपिएफले विगतमा गरेको कार्यहरू र अहिले पनि कन्टिन्यू गराएर थप परिमार्जनको रूपमा हामीले अगाडि बढेका छौँ। एपिएफ सशस्त्र प्रहरी बल नेपालले आफ्नो पूर्ण रूपमा निर्वाचनको लागि पूर्ण तयारी गरिसकेको छ। त्यही हिसाबले हामीले कुनै पनि कमी कमजोरी नराखिकन यसलाई शान्ति सुरक्षाको पाटोलाई अझै मजबुत बनाएर लान्छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।